खुसी लाग्यो दाइसँग काम गरेर, रमाइलो भयो। यस्तै छ जिन्दगी भनेको। अब म पनि पहिले ट्रान्सफर भएर आएको यहाँनिर, 6 महिना अर्को ठाउँ काम गरेर फेरि यहाँ आएर समथिङ मैले एक वर्ष काम गरिसकेँ। हजुर कुन मेन पावरबाट आउनुभएको म्याटर गर्दैन क्या, हजुर कस्तो मेन पावरबाट आउनुभएको र हजुर कस्तो कम्पनी हुन्छ त्यो चाहिँ म्याटर गर्छ क्या। सो मेरो चाहिँ लकिली चाहिँ 5-6 मन्थमै यहाँ एन्ट्री भइसकेको थियो क्या। नेपालमा मैले प्रोसेस गर्दा चाहिँ 5-6 मन्थमा म यहाँ आइसकेको थिएँ। सो मसँगै आउने साथीहरू पनि, म आउने साथीहरूको चाहिँ जस्ट 1 इयर 1.5 इयर पनि भएको थियो क्या। आफ्टर 1 इयर पछि मात्रै त्यस्तो डिमान्ड निकाल्छ कम्पनीले पनि। त्यो भन्ने बित्तिकै अब 1 मन्थ 2 मन्थपछि चाहिँ डिमान्ड निकाल्न सक्दैन क्या। उनीहरूको पनि त कोटा हुन्छ त, 1 इयरको, 1 इयरमा यतिजना मान्छे पठाउने, 2 इयरमा यतिजना मान्छे पठाउने भन्छ क्या। झन् अहिले त पुरै टाइट गरेको छ पहिले भन्दा। हेलो शुभ बिहानी साथी, दर्शक नमस्ते, के छ मेरो नेपाल सन्चै मेरो सन्चै छु, आराम कुशल छु, अहिलेसम्म बाँचिरहेको छु होइन। के गर्दै हुनुहुन्छ त नि हो गर्नुपर्छ प्लिज च्यानल सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु र आरामै हुनुहुन्छ भने आरामै छु। सो हामी त्यहाँ दाजुभाइ चाहिँ आज बिहान बिहान ड्युटी जाँदैछौँ। फाइनल्ली दाईको आज गुड न्युज भन्नु कि स्याड न्युज भन्नु होइन। सो आफ्टर लङ टाइम हाम्रो 6 मन्थ भयो दाजुभाइ हामी काम गरेको होइन। सो आज दाईको चाहिँ हाम्रो यहाँदेखि अन्त्य ठाउँ ट्रान्सफर भइसक्यो क्या। लगभग भोलि चाहिँ यहाँ आज दाईको हाम्रो हामीसँग लास्ट ड्युटी हो। सो दाई चाहिँ अब हामीलाई छोडेर जाँदै हुनुहुन्छ होइन दाजु। अब हाम्रो भेट हुने हो कि नहुने, कहिले हुने हो त्यो अब
एकदम भेट हुन्छ बिस्तारै।
हुनु त हुन्छ, कहिले हुन्छ होइन, कुनै दिन न कुनै दिन भेट होला सायद होइन। सो हाम्रो दाइ चाहिँ आज भोलि, आज त होइन भोलि चाहिँ ट्रान्सफर भएर चाहिँ हाम्रो दाइ चाहिँ यहाँदेखि चाहिँ कोस्टान्डा जाँदै हुन्छ। यहाँदेखि लगभग निकै टाढो पर्छ हाम्रो, समथिङ कति किलोमिटर पर्छ दाजु? 600-700 किलोमिटर,
700 होला, 700।
600-700 800-900 समथिङ किलोमिटर होला। यहाँदेखि निकै टाढा हुन्छ हाम्रो। यहाँदेखि बसमा मात्र गयो भने तपाईँको लाग्छ समथिङ 12-13 घन्टा लाग्छ बसमा मात्र गयो भने। अनि ट्रेनमा गयो भने समथिङ त्यस्तै 15-16 घन्टा होइन, ननस्टप ट्रेनमा गयो भने 15-16 घन्टा लाग्छ यहाँदेखि होइन। सो दाइ चाहिँ हामीलाई छोडेर जानुहुन्छ। सो दाजुलाई पनि गुड लक होइन। जस्ट खुसी लाग्यो दाइसँग काम गरेर, रमाइलो भयो। यस्तै छ जिन्दगी भनेको। अब म पनि पहिले ट्रान्सफर भएर आएको यहाँनिर, 6 महिना अर्को ठाउँ काम गरेर फेरि यहाँ आएर समथिङ मैले एक वर्ष काम गरिसकेँ। अब दाइले पनि यहाँदेखि छोडेर जाँदै हुन्छ, अब अर्को ठाउँ गएर काम गर्नुहुन्छ। त्यस्तै हो जिन्दगी, आफ्नो देश छोडेर आउँछ नाथे आफ्नो एउटा काम गर्ने चाहिँ के हो भने होइन, आफ्नो देश छोड्नु गाह्रो हुँदैन नाथे, 6 महिना काम गरेर अर्को ठाउँ जानु के कुन चाहिँ गाह्रो हुन्छ र।
त्यो त हो, पनि काम गर्ने हो।
त्यही हो, मजाले काम गर्ने, आफ्नो यो गर्ने हो, खाने हो, बस्ने होइन त। त्यति नै छ जिन्दगी भनेको। त्यो त के भन्नु र। त्यो राति पानी परेको छ क्या, हल्का पानीको सिमसिम अझै छँदैछ। के छ साथी, कतातिर हो अनि बिहान बिहानै?
ड्युटी जाने बेला के त भनेको।
यस्तै छ जिन्दगी भनेको, जिन्दगी विदेशमा यस्तै हो, कहिले कहाँ कहिले कहाँ होइन, मरिरहने केही छैन। सो जिन्दगी 2 दिनको जिन्दगीमा जस्ट इन्जोय गर्नुपर्छ क्या, त्यो क्षण क्षणलाई होइन, त्यो इन्जोय गर्न सक्नुपर्छ, त्यति नै हो। अरू त केही भन्न सक्दिनँ म होइन त्यसको लागि चाहिँ। अनि हजुरले एउटा दाइले जस्ट हुन्छ नि, एउटा दाइले मलाई मेसेज गर्नु कमेन्ट गर्नुभएको थियो क्या। म जस्ट त्यो दाइले चाहिँ म रोमानियाको भ्लग हाल्दा चाहिँ उहाँ दाइले चाहिँ कमेन्ट गर्नुभएको थियो, हजुर कुन मेन पावरबाट आउनुभएको भनेर मलाई कमेन्ट गर्नुभएको थियो। सो हजुर कुन मेन पावरबाट आउनुभएको म्याटर गर्दैन क्या, हजुर कस्तो मेन पावरबाट आउनुभएको र हजुर कस्तो कम्पनी हुन्छ त्यो चाहिँ म्याटर गर्छ क्या। अब म आएको मेन पावरको कुरा गरौँ न, म आएको मेन पावर मेरो लकिली चाहिँ मेरो 6 मन्थमा चाहिँ म रोमानिया आइसकेको थिएँ। त्यही मेन पावरबाट अरू अरू मसँगै एप्लाई गर्नेहरू चाहिँ 1 year 1.5 year पनि भएको थियो क्या। रोमानिया आउनु प्रोसेस गरेर उहाँहरू आउनुभयो क्या। हामीसँगै आउने साथीहरू त्यस्तो पनि हुनुहुन्छ। सो मेरो चाहिँ लकिली चाहिँ 5-6 मन्थमै यहाँ एन्ट्री भइसकेको थियो क्या। नेपालमा मैले प्रोसेस गर्दा चाहिँ 5-6 मन्थमा म यहाँ आइसकेको थिएँ। सो मसँगै आउने साथीहरू पनि, म आउने साथीहरूको चाहिँ जस्ट 1 इयर 1.5 इयर पनि भएको थियो क्या। सो दाइकै कुरा गर्नु, दाइको 1.5 इयर समथिङ होइन दाजु, झन्डै
मेरो।
दाइको 1.5 इयर लगाएर चाहिँ मेरो चाहिँ 6 मन्थ लागेको थियो होइन। अनि त्यो कसरी आउने भन्ने हुँदैन क्या, त्यो हजुरले कुन मेन पावर आफ्नो भर पर्दो मेन पावर बुझ्नु होइन। अनि त्यो अब के कसो छ राम्रोसँगले बुझेर, कम्पनी कस्तो छ त्यो बुझेर आउने हो क्या। अब म आएकै कम्पनी राम्रो हुन्छ भन्ने होइन क्या, म आएको कम्पनी अरू धेरै कम्पनी छ क्या रोमानियामा भन्छ नि त, 100वटाभन्दा बढी त कम्पनी होला सायद नेपालमा, 100वटाभन्दा बढी मेन पावर नै होला क्या सायद। अब म आएकै मेन पावर राम्रो हुन्छ भन्ने छैन क्या। अब त्यसमा कतिपय राम्रो होला, कतिपय नराम्रो पनि हुन्छ होइन। अब हिजोआज त नि मेन पावरको छ्याकछ्याकी छ नेपालमा त। अब जहाँ भने त्यहीँ हरेक ठाउँमा तपाईँको अब काठमाडौँमा त अब अनगिन्ती मेन पावर छ क्या। म हुन त काठमाडौँबाट आएको हो, अब मेन पावरको एक्ज्याक्टली अहिले नाम चाहिँ नभनौँ, पछि अब त्यस्तै पऱ्यो भने भनौँला होइन। अब अनि म आएको सायद कम्पनी पनि सायद खासै राम्रो चाहिँ भन्दिनँ म, आफूले आफूलाई चाहिँ म आएको कम्पनी चाहिँ राम्रो भन्दिनँ फेरि। अनि जुन भन्नु भने हजुर कुन मेन पावर आउनुभएको भनेर, सो हजुरहरूले आफ्नै बुझ्ने हो क्या। अब हजुरहरूलाई कुन मेन पावर आफ्नो भरपर्दो आफ्नो विश्वास लाग्छ होइन, आफूलाई अब त्यो हुन्छ नि त, म यो मेन पावर जाँदा ठिक हुन्छ, यो मेन पावर चाहिँ मलाई धोका दिँदैन भन्यो भने चाहिँ त्यो चाहिँ बेस्ट हुन्छ क्या। अब अर्काको भरमा जानुहुन्छ तपाईँ होइन, यो मेन पावर राम्रो छ होइन, यो मेन पावर राम्रो हुन्न भन्ने त्यो हुन्न क्या। सो जानुहोस्, बुझ्नुहोस् होइन, के कस्तो छ, कति टाइम लाग्छ, कस्तो छ सेलेरी, त्यहाँको बारेमा कति घन्टा काम हुन्छ, हरेक डिटेल्स बुझ्नु क्या तपाईँहरू। जानुहोस् होइन, डिटेल्स बुझ्नुहोस्, आफू जस्ट आफूले चाहिँ आफूले चाहिँ त्यो विश्वास गर्न सक्नु पऱ्यो क्या। अनि त्यो मेन पावरले पनि आफूलाई विश्वास दिलाउन सक्नु पऱ्यो क्या, यस्तो कम्पनी छ, यस्तो राम्रो हुन्छ, यति टाइममा पुग्छ तिमीलाई, म चाहिँ विश्वास तिमीलाई चाहिँ अब हुन्छ नि त, तिमीले मलाई विश्वास गर्न सक्नुपर्छ भन्ने मेन पावर जानु पऱ्यो क्या। अब तपाईँ मैले भन्ने ठाउँमा त जानु होला होइन, त्यहाँ गएर फेरि अब तपाईँले अब प्रोसेस गर्नु होला, तपाईँको ढिलो चाँडो हुन्छ होइन। अब हिजो आज लगभग हाम्रो कम्पनीमा आउनु त मान्छे आइरहेको छैन, नआउने होइन, तर वान इयरमा चाहिँ जस्ट मान्छेको डिमान्ड हुन्छ क्या। त्यो भन्ने बित्तिकै डिमान्ड पनि दिँदैन नि त रोमा कम्पनीहरूले त। अब लगभग म आएको वान इयरपछि फेरि म आएको, हामी आएको लटमा चाहिँ कतिजना लगभग 20-22 जना आएको थियौँ होला त्यतिखेर। हाम्रो लटमा 20 जना आएको थियौँ, त्योभन्दा अगाडि 15 जना आएको थियो होला, त्योभन्दा अगाडि 6 जना आएको थियो होला, अनि पछि फेरि 15 जना आएको थियो क्या। त्यो लटदेखि चाहिँ आफ्टर वान इयर मात्र, वान इयर पछि मात्र आयो क्या, लगभग कति 15-20 जना फेरि आयो होला होइन। आफ्टर वान इयर पछि मात्रै त्यस्तो डिमान्ड निकाल्छ कम्पनीले पनि। त्यो भन्ने बित्तिकै अब वान मन्थ टु मन्थ पछि चाहिँ डिमान्ड निकाल्न सक्दैन क्या। उनीहरूको पनि त कोटा हुन्छ नि त वान इयरको, वान इयरमा यतिजना मान्छे पठाउने, टु इयरमा यतिजना मान्छे पठाउने भन्छ क्या। झन् अहिले त पुरै टाइट गरेको छ पहिलेभन्दा चाहिँ। पहिले त अब नर्मली मान्छेहरूलाई पनि ल्याइरहेको हुन्थ्यो क्या, अहिले चाहिँ हरेक कम्पनीलाई कोटा तोकिदिएको हुन्छ क्या। तेरो वान इयरमा चाहिँ तैँले यति मान्छे ल्याउनु पाउने, टु इयरमा यति ल्याउनु मान्छे पाउने, त्योभन्दा बढी ल्याउनु नपाउने भनेर हुन्छ क्या। अनि हिजो आज निकै मान्छे भइरहेको छ नि त रोमानिया अलरेडी पनि होइन, त्यही भएर पनि हो क्या। अनि निकै मान्छेहरू यहाँदेखि अन्त कति गयो होइन। अनि मान्छेहरू पहिले पहिले त अब हुन्छ नि त मान्छेहरू आउने अनि फेरि अर्को देश जाने यहाँदेखि होइन, त्यस्तो भएर चाहिँ मान्छे निकै पहिले मगाए पनि क्या। त्यहाँदेखि हाम्रो कम्पनीमा सायद वान इयर टु इयरमा समथिङ हाम्रो कम्पनीमा मात्रै नेपाली मान्छेहरू समथिङ 50 जनाभन्दा बढी आइपुग्यो होला क्या त्यति बेला चाहिँ है। अहिले समथिङ वान इयरमा 20 जना गयो होला सायद, 20 जना गयो होला। त्यसैले अब आफ्नो भरपर्दो मेन पावर चुन्नु होला, भरपर्दो मेन पावर अब बुझेर राम्रोसँग बुझेर मात्रै आउनु होला क्या। फाइनली गाई छुट्टी पनि भइसक्यो। सो आज भोलि भन्दा भन्दै रोमानिया आएको 19 महिना हुन लागिसक्यो, ठ्याक्कै अब 10 दिन छ ठ्याक्कै 19 महिना हुन्छ मेरो पनि यार। आमामामा आज भोलि भन्दा भन्दै पहिले भन्थ्यो क्या पुरानो दाइहरू हुन्थ्यो, अब आमा दाइहरूको त 1 वर्ष 2 वर्ष 19 18 महिना 19 महिना भन्थ्यो होइन। अहिले हाम्रो भन्ने बेला भइसक्यो क्या, 18 महिना 19 महिना भन्ने बेला भइसक्यो क्या नयाँ आउने मान्छेहरूलाई। सो जिन्दगी भनेको यस्तो त रहेछ नि हौ, आज भोलि भन्दा भन्दै बुढेसकालले छोइसक्यो छोइसक्यो छोइसक्यो। आमामा के भन्ने अरू त, जिन्दगी भनेको दुई दिनको मात्रै त हो नि, राति र बिहानको क्या, त्योभन्दा अरू त केही त छैन होइन। के कसो दाजु? दाइ यो गाडी जहिले यहाँ हुन्छ के हो दाजु यार? प्रायः म्याक्सिमम् गाडी जहिले यहाँ हुन्छ क्या, हप्तामा 3 दिन त यहाँ हुन्छ होला गाडी त।
यहीँ राख्ने होला पार्किङ यसको यहीँ होला।
सो अहिले बेलुकाको 8:30 भइसक्यो, हामी चाहिँ 8:30 बजी छुट्टी भएर निस्केको मान्छे होइन। सो अहिले पनि घाम हेर्नु सक्नुहुन्छ, आमाम कडा घाम लागिरहेछ यार, लास्टै गर्मी हुन्छ दिउँसो त, हिजो दिउँसो लास्टै गर्मी हुन्छ दिउँसो हिजो आज होइन। अनि अब सायद 2 महिना पछाडि फेरि अनि चिसो पर्न थाल्छ क्या। जस अहिले हरियाली पनि छ होइन, वरिपरि हरियाली हरियाली छ होइन। अनि अब चाहिँ 2 महिना पछाडि चाहिँ अब फेरि रुखबाट पात झर्न थाल्छ, यताउति हुन थाल्छ होइन। त्यसरी जिन्दगी चलिरहेको छ क्या। कति धेरै गाडी आएको क्या आमामा यार, जाम छ जाम आज गाडी जाम त होइन, मतलब त्यस्तो कन्टिन्यू गाडी आइरहेछ क्या। सो गाडी पनि रोकिसकेको छ, यसो बाटो पनि क्रस गरिहालौँ म अहिले। त्यो भरे के हो के हो भने फेरि वेट गर्नुपर्छ फेरि 5-6 मिनट, त्यसैले बाटो क्रस गरिहालौँ। अनि बिहान म कहाँ थिएँ, कुन मेन पावर चाहिँ भरपर्दो लाग्छ हजुरले? मेन पावर कुन चाहिँ मेन पावर चिनेको छ? अरू साथीको लैलैमा भन्दा पनि आफै चाहिँ हुन्छ नि चिनेर बुझेर राम्रो गएको, विदेश आएको राम्रो हो क्या। सो त्यो हुँदा चाहिँ आफूलाई तपाईँलाई पनि अब पैसा पछि अब केही बाइचान्स केही भइहाल्यो भने तपाईँलाई पैसा त्यो निकाल्न सजिलो पर्छ नि त, त्यो भएर पनि हो। अनि तपाईँले फेरि अब अरू अरू नयाँ नयाँ मेन पावर जानुहुन्छ, त्यो अनुसारले तपाईँहरूलाई भरे हिजोआज त फेरि निकै दलेहरू पनि छ क्या, निकै यताउति ल्याएर सप्लाई मान्छेहरू जस्ट हुन्छ नि त, अब कम्पनीहरूमा सप्लाई गरिदिने यताउति गर्छ, नेपालमा ल्याउने तर यहाँ ल्याएर चाहिँ अनि अरू कम्पनीमा ल्याएर सप्लाई गरिदिने क्या, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि निकै भइरहेको छ हिजोआज होइन।
बेचिदिने।
त्यसैले मजाले बुझेर चिनेर आउनु होला जुनै मेन पावर आए पनि, त्यही भन्छु म चाहिँ होइन। सो हजुरहरूलाई कस्तो लाग्यो मेरो कुरा चाहिँ, मैले बुझेको जानेको भनेको यति नै होइन। म पनि आएको त अब त्यस्तै त्यस्तै हो, अब के भन्नु योभन्दा अरू त हजुरहरूलाई नै सायद बढी थाहा होला मभन्दा पनि होइन। हजुरहरू म पनि फर्स्ट टाइम यो फर्स्ट टाइमै आएको विदेश भनेको चाहिँ, हेर्दा हेर्दै 18 महिना 19 महिना हुन लागिसक्यो, 18 महिना भएर 19 महिना लागिसक्यो। सो के भन्नु अरू यति नै हो। सो जस रोमानिया चाहिँ माहौल चाहिँ राम्रो, एकदम राम्रो छ यहाँको जस वातावरण चाहिँ होइन। सो खासै गर्मी हुन त हुँदैन र गर्मी भए पनि त्यही एक डेढ महिना हो गर्मी भनेको, न त अरूलाई 6-30 हुन्छ। अनि जाडोमा हिउँ परि नै हाल्छ, त्यो त नर्मलै हो। युरोपतिर त प्रायः जसो नर्मल देशमा म्याक्सिमम् देशमा त हिउँ पर्छ होइन दाजु, के कसो हो? म्याक्सिमम् देशमा हिउँ पर्छ है। रमाइलो छ खाना चाहिँ जे भए पनि यस्तै त हो नि यो जिन्दगी। सर हरियाली छ।
हरियाली छ, सबै स्याउ फलिरहेछ।
म स्याउ अहिले त दस अहिले स्याउ फलिरहेको छ कि मस्तसँगले होइन, बाटो रुखबाटै टिपेर खान मिल्छ यहाँ त स्याउ त।
अहिले एप्लाई गर्नु भने स्याउ पाक्ने बेला आइपुग्नु होला।
अर्को वर्ष ठ्याक्कै होइन,
दुई वर्ष पछाडि हुन पनि सक्छ।
एक वर्ष पछाडि हुन्छ होला। अब त अब समथिङ राम्रो त्यस्तै पऱ्यो भने चाहिँ लगभग समथिङ एक वर्षमा चाहिँ रोमानिया आइपुगिन्छ होला त अब त। अरू यस्तै दाजु यो बेला चाहिँ कस्तो टाइम लाग्छ मलाई, जुन चाहिँ घाम डुबिरहेको होला क्या, ठ्याक्कै हामी ड्युटीबाट आइरहेको हुन्छ नि त, अनि ठ्याक्कै अब बाटोको ठ्याक्कै माथिबाट चाहिँ घाम डुबिरहेको हुन्छ क्या, हेर्नुको मजै अर्कै हुन्छ, अर्कै हुन्छ क्या, जे पनि एउटा अर्कै फिल हुन्छ। सो अनि अर्को कुरा है त, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु, प्लिज सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नु होला। र हजुरहरूले यस्तै कमेन्ट गर्नु, मलाई पनि भिडियो बनाउनलाई हल्का मोटिभेट हुन्छ। सो है त, प्लिज सब्सक्राइब चाहिँ गर्नु होला र माया सपोर्ट गरिराख्नु होला भन्दै अरू नयाँ भिडियो पनि ल्याउँछु। सो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु है त, र केही गल्ती बोलेमा माफी मागौँ भन्दै भेटौँ अर्को नयाँ भिडियोमा। म योगेन्द्र छु नेपाल झापाबाट। जय नेपाल।